जब त्यहाँ भक्तजनहरू छन् भने तिनीहरूबाट असुरक्षा हुँदैन। यदि असुरक्षा भयो भने पनि त्यहाँ प्रहरीहरू छन्। भक्तको बिचमा जाँदा असुरक्षा हुन्छ, त्यो त सजधज हो, देखावा हो। विवाहको फोटो पनि भरिभाती आइसकेको छ। यो रहेछ उहाँको विवाहको फोटो। उहाँले अविवाहित भएको नाटक किन गर्नु पर्यो भन्ने कुरा हो कि हाम्रो। त्यहाँबाट पनि धेरै सूचना मलाई आइसकेको छ। यही त रहस्यमय छ, किन यसरी गर्नुभयो?
नेपाली चेली भनेर चिनिएकी देवी प्रतिभा जो अहिले भारतमा बसोबास गर्नुहुन्छ होइन, उहाँको चाहिँ त्यो मिठो स्वरमा झुट बोलेर जानुभयो भनेर समाचार लेखेको छ नेपाल प्रेसले। यति मात्र होइन, उसले चाहिँ तपाईँको उहाँ विवाहित हो भनेर लेखिसकेको छ। उहाँ इन्टरभ्यूमा पनि एउटा इन्टरभ्यूमा विवाहित होइन भन्नुभएको थियो। त्यो के हुनसक्छ मलाई थाहा छैन, विवाह गर्न पनि सक्छु नगर्न पनि सक्छु भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। तर अहिले चाहिँ विवाहित भनेर समाचार आएको छ। यसलाई चाहिँ यसको के हो यो अहिले बाउन्सरहरू जुन ल्याइएको थियो त्यो 1200 प्रतिदिन तिरेर भनेर ल्याएको भन्ने प्रचार छ अहिले। यसको अन्तर्य के हो सर, यसो हामीलाई खोलाइदिनु न हाम्रो दर्शकलाई।
नेपाल प्रेसमा यो कुरा आइसकेपछि त्यो पनि फेरि चिरञ्जीवी पौडेल जस्तो ख्यातनाम रिसर्च जर्नलिजमको लागि कहलिएको एक प्रतिभा, जो निकै राम्रो पत्रकारिताको ब्याकग्राउन्ड छ उहाँको, नयाँ पत्रिकामा काम गर्नुभयो, अनलाइन खबरमा अथेन्टिक न्युजहरू लेख्न सिपालु, कतै पूर्वाग्रह नराख्ने व्यक्तिको रूपमा पनि उहाँ चिनिनुहुन्छ।
हजुर हजुर
उहाँले भयङ्कर मेहनत गरेर समाचार बनाउनु भएको छ। मैले पनि हेरेँ, मलाई ताजुब लाग्यो। अब एक त म आफै भगवान्को परम भक्त, तपाईँलाई थाहा छ, म जहाँ यज्ञ हुन्छ, जप हुन्छ, तप हुन्छ, महायज्ञ हुन्छ, हवन हुन्छ, जहाँ पूजन हुन्छ, त्यहाँ म मेरो दिल त्यहीँ जान्छ।
हजुर
किनभने म भगवान् श्री पशुपतिनाथ ब्रह्मा विष्णु महेश्वरको चरण कमलमा स्पर्श गर्न छटपटाइरहेको एउटा मान्छे हुँ।
हजुर
र मैले कैयौँ यज्ञमा गएर दान गरेको कुरा यहाँ भन्दिनँ तपाईँलाई, होइन, गरेँ होला कति ठाउँमा, अब फेरि पनि गरौँला।
हजुर हजुर
मैले यहाँ पनि गर्न खोजेको हो, म त्यहाँ गएँ पनि, अतिथि पनि भएँ, तपाईँहरूले त्यो पनि देख्नुभयो।
हजुर हजुर
तर कुरा यहाँ के आउँछ भने एकदम तपाईँले बुझ्नुपर्छ है यो कुरा।
हजुर हजुर भन्नुहोस्।
हामी सही समयमा सही पण्डितहरूबाट सही मुहुर्तमा गरिएको यज्ञ, जप, तप सबैको हामी समर्थक, त्यसको प्रचारक, त्यसलाई हाइलाइट गर्ने मान्छे हौँ।
हजुर
तर काहीँ कार्तिकमा बिहे हुँदैछ, चैतमा बिहे हुँदैछ, मैले थप्पडी मार्दिनँ र त्यो बिहेमा म जनता जान्न, किनभने त्यो शास्त्रीय विधान विपरीत कुरा हो। ए जहिले गरे नि भने बिहे भनेको पवित्र बन्धन हो भनेर भन्लान् कसैले, तर त्यो गलत हुन जान्छ, नियम विपरीत हुन्छ। नम्बर एक।
हजुर
नम्बर दुई, मैले तपाईँलाई अर्को कुरा भनौँ कि त्यसको आयोजक को हो त्यो हेर्नुपर्छ। पहिला हामीलाई थाहा भएन, मैले त पवित्र मनका साथ बाल योगेश्वर भनेको छ, ओहो ठुलै पण्डित होलान्, शास्त्री अथवा आचार्य होलान्, ठुलै महापण्डित होलान् भन्ठाने त के को हुन्थ्यो? पटक पटक ठगी काण्डमा पक्राउ परेका महानुभाव रहेछन् ती, होइन? उनको उद्देश्य भनेको पैसा कमाउने मात्रै देखियो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेँ, हामी भगवान्प्रति एकदम भक्तिभाव कायम गर्छौँ, भगवान्को आराधना गर्छौँ, उपासना गर्छौँ। अब जहाँसम्म राधिका दासीजीको म धेरै आलोचना गर्न चाहन्न, किनभने उहाँ बिचरा एउटा मामुली तपाईँको डान्स टिचर हो, अनि यो कथा कुथुङ्गे सुनाउँदै उहाँले संस्कृत पढेको पनि छैन, गहिरो अध्ययन पनि छैन, उहाँको केही पनि होइन। अब यो कथा सुनाएर यसो उहाँहरू साङ्गीतिक कन्सर्टमा गाउने, मोटिभेसनल स्पिच दिने व्यक्तित्व हुनुहुन्छ। प्राध्यापक डाक्टर रामचन्द्र गौतमले त अझ श्रीमद् भागवतको त्यो पुराणको एउटा ऋचा नै सुनाएर के भन्नुभएको छ भने, महिला जो आमा स्वरूपा हो, दिदीबहिनी स्वरूपा महान नारी हो, उहाँहरूमा एउटा के भने भगवान्को एउटा आदेशै छ कि उहाँहरूले महायज्ञ हेर्नु, सुन्नु, पुराणहरू सुन्नु, वाचन नगर्नु भनेको रहेछ। यद्यपि यो मेरो भनाइ होइन, यो मेरो भनाइ होइन, किनभने महायज्ञमा महापण्डितले जहिले पनि के गर्नुपर्छ, कपाल खौरिनुपर्छ।
महिलाहरूले
नारीहरूले कपाल खौरिन वर्जित छ, तपाईँलाई थाहा छ, कसैले फ्यासनको लागि गरे होला नि त्यो बेग्लै। अनि महायज्ञ वाचकले जनै अर्थात् यज्ञोपवीत धारण गर्नुपर्छ, शिखा टुप्पी पाल्नुपर्छ, त्यो उहाँहरूबाट हुँदैन। अनि मेन्सुरेसन पिरियड हुन्छ उहाँहरूलाई।
हजुर
यी कुराहरूले गर्दा उहाँहरूले यज्ञ अथवा महायज्ञ अथवा महापुराण सुन्ने हो भनिएको छ। अर्को कुरा, सप्ताह भने 7 दिनको हुन्छ, महिना दिन हुन्छ सप्ताह। मलाई भन्नु, सप्ताह नामै सप्ताह 7 दिनको, शिवपुराण 11 दिनको हुन्छ, सप्ताह 7 दिन।
त्यो त नामैमा सप्ताह छ।
उहाँहरू किन महिनौ गर्नुहुन्छ? यसको विशुद्ध उद्देश्य त्यो पनि सूर्य उत्तरायण भएको बेला गर्नु भन्ने एउटा शास्त्रीय विधान छ।
हजुर
सूर्य अहिले दक्षिणायन, औँसीलाई पार्नै हुँदैन, किनभने सप्ताहमा त पर्दैन नि, 15 दिन भित्र आउने हो औँसी पूर्णिमा।
हजुर
जब 15 दिन कटाएपछि नै त्यो समस्या आउँछ, उहाँहरूले त्यो पारिदिनु भयो। अनि अर्को कुरो, उहाँहरूले दक्षिणायन गर्नुभयो, औँसी छुवाइदिनु भयो।
अनि पञ्चाङ्ग निर्णायक समितिका विद्वान व्यक्तिहरूले उहाँहरूलाई तपाईँहरू गर्ने नै हो भने असार 28 गते पूर्वाङ्ग गर्नु भनेको रहेछ, त्यो पनि पालन गर्नु भएन।
हजुर
त्यहाँ यज्ञ कुण्ड हुन्छ, पानीको कुण्ड, जलकुण्ड हुन्छ, हवन कुण्ड हुन्छ, त्यो कहाँ छ?
हजुर
फेरि तपाईँको कोटी होम गर्दा 1 करोडभन्दा बढीचोटि मन्त्र उच्चारण गर्नुपर्छ, याद गर्नुहोला, त्यो कहाँ छ? त्यहाँ गणेश राख्नुपर्छ, महापुराण वाचन गर्दा त्यो छैन। व्यासासनमा पण्डित कपाल खौरेर बस्नुपर्छ, त्यो पनि छैन।
हजुर
कुनै अनि संस्कृतको पुस्तक छैन त्यहाँ वाचन गर्न, केही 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 छैन। ए कथा कुथुङ्गे गीत सङ्गीत रमाइलो नाचगान, ए बाबा भक्ति भजन भनौँ के त्यसलाई, साङ्गीतिक सङ्कीर्तन भनौँ, तर महायज्ञ भनिसकेपछि संस्कृतको श्लोक अनिवार्य भन्नुपर्छ, त्यसको उल्था गर्नुपर्छ।
हजुर
जस्तो हामी अब स्वस्थानी वाचन गर्दा पनि उपनयतु मङ्गलम्ब श्रीमान जन किरण भनेर यसरी गर्छौँ नि त, तर उहाँहरूको त्यो कुनै विधि रीति थिति छैन।
हजुर
अब जहाँसम्म प्रतिभाजी दिनबन्धुजीकै कुरामा यहाँ मान्छेले प्रश्न गरे, मेरो त मित्र पनि हुनुहुन्छ, अब उहाँले टिकटकको कुरा भनिदिनु भयो, कहाँ छ शास्त्रमा, कुन पुराणमा छ?
हजुर हजुर
अब हेर्नुहोस् है, उहाँ आफै संस्कृत पढेको होइन कि उहाँको अङ्ग्रेजी पढाइ हो। उहाँ महापण्डित, शहीद पण्डित भन्छु म उहाँलाई, नारायण पोखरेलको सुपुत्र हुनाले त्यो मौका पाउनुभयो।
मेजर इङ्ग्लिस। हजुर
ठिक छ, उहाँ अलिकति पढे लेखेको हो, अब विरासतमा आयो, लिगेसीमा आयो।
विरासत। हजुर
अब राधिकाजीको मैले भनिहालेँ, उहाँ बिचरा अब डिभोर्स भयो भन्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको आफ्नो जीवनका कथा होलान् के होलान्। अब यो उहाँले धरानको सन्दर्भमा निकै आपत्तिजनक स्टेटमेन्ट दिनुभएको थियो, खरानी पार्छु भनेर, पछि त फिर्ता लिनुभयो अरे। ठिक छ, अहिले शल्यक्रिया भएको छ, उहाँलाई गेट वेल सुन भनौँ, उहाँको स्वास्थ्य लाभ होस्।
हजुर
अनि अर्को कुरा के छ भने उहाँले पनि कुनै संस्कृतमा आचार्य वा मध्यमा वा शास्त्री गरेको होइन, यसै टाकन टुकन हो।
हजुर हजुर
अब देवी प्रतिभा अहिले सबभन्दा हाइलाइट भएको, एकदम वाहवाही कमाएको, अब हामी पनि त्यस्तै
उहाँले 50 लाख आइसीसम्म लिनुभएको भन्ने पनि चर्चा छ।
त्योभन्दा बढी पनि सुनिन्छ। खैर, यहाँ पैसाभन्दा पनि मेन कुरो तपाईँले अहिले बडीगार्ड भन्नुभयो, भगवान्को भक्तले नेपाल प्रेसले स्पष्ट लेखिदियो नि त, जब त्यहाँ भक्तजनहरू छन् भने तिनीहरूबाट असुरक्षा हुँदैन, यदि असुरक्षा भयो भने पनि त्यहाँ प्रहरीहरू छन्, भक्तको बिचमा जाँदा असुरक्षा हुन्छ, त्यो त सजधज हो, देखावा हो।
हजुर
यो भनियो। उहाँ 1200-1400 भाडामा दैनिक एउटा बडीगार्डलाई 1400 1200 कति तिरेर ल्याउनुहुन्छ भनेर ती भनेका रहेछन् उनीहरूले।
हजुर
त्यो पछाडि उभिनुपर्ने किन तिनीहरू प्रधानमन्त्रीको पनि पछाडि एउटा मात्रै हुन्छ होइन, अब त्यहाँ सन्ड मुसुन्ड टाइपका देखिन्छन् उनीहरू।
हजुर
अब अर्को कुरो के छ भने उहाँ बाचाल हुनुहुन्छ, कोकिलकण्ठी हुनुहुन्छ, गीत सङ्गीत गाउनुहुन्छ, त्यो बेग्लै कुरा हो।
हजुर
अनि अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ कि उहाँले सबभन्दा विवाद कहाँनिर आयो भने, एक त हामी आफै मूर्ख हौँ, देवी भनेर कसरी आफ्नो नाम राख्छ भने त्यो नामको पछाडि देवी जोड्छ भने जरुर तिनी विवाहित हुन् भनेर हामीले सोचिसक्नुपर्ने।
हजुर
कुमारी भइदिया भए बेग्लै कुरा हो होइन, उनी कुमारी होइनन्,
हजुर ए देवी उपनाम चाहिँ विवाहितलेहरूले राख्छन् भन्नु खोज्नुभयो?
विवाहितहरूले देवी राख्ने हो, देवी भन्ने बित्तिकै त देवी स्वरूपा, यति कुरा बुझ्नुहोस् तपाईँ। अनि अर्को कुरो पनि मैले तपाईँ देवी लक्ष्मी देवी सरस्वती भनेको के त, त्यही त हो नि होइन।
हजुर भनेपछि यो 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 समाचार त पक्कै पनि यसलाई चाहिँ अब प्रमाणसहित छापिया होला होइन, उनी चाहिँ विवाहित नै हो।
अब अर्को कुमारी त्यहाँ एकजना के बाल के भन्ने मान्छेसँग उनको सम्बन्ध रहेछ, एकजना पुराण वाचकै रहेछन्।
हजुर
फेरि सेम टु सेम कस्तो भने उहाँहरू जो श्रीमान श्रीमती भनेर अहिले प्रचारित हुनुभएको छ, विवाहको फोटो पनि भलिभाँति आइसकेको छ सबभन्दा।
देखाइदिनुहोस् न हाम्रो जनतालाई विवाहको फोटोहरू।
हजुर म तपाईँलाई एउटा फोटो पनि देखाइदिन्छु होइन, अब यहाँ आइरहेछ सबै उहाँको सबै चिजहरू सबै आइसकेको छ, तपाईँले ख्याल गर्नुपर्छ।
हजुर
अब यहाँ हेर्नुहोस् है, यो रहेछ उहाँको विवाहको फोटो, मङ्गलसूत्र लगाएको चट्ट, अब विवाहित जोडी भएको।
उहाँको विवाहको फोटो नै आइसक्यो।
यो नेपाल प्रेसले पनि यही फोटो राखेको छ।
हजुर भनेपछि उहाँ विवाहित, उहाँको विवाह श्रीमानको नाम बताइदिनुहोस् त हाम्रो दर्शकलाई।
अब उहाँको श्रीमानको नाम चाहिँ अब नेपाल प्रेसले लेखे अनुसार याद गर्नुहोला, उहाँको बालप्रभु महाराज भन्ने रहेछन् उनी, शैलेन्द्र के भन्ने रहेछ उनको रियल नाम होइन, त्यो रहेछ शैलेन्द्र नन्द त्यो रहेछ होइन।
हजुर हजुर शैलेन्द्र नन्द। हजुर
अब उहाँको विवाह भइसकेको भन्ने कुरालाई उहाँले खण्डन गर्न सक्नु भएको छैन जे होस्।
होइन, हाम्रो कुरा के हो भने उहाँ विवाहित पनि हुन सक्नुहुन्छ, गृहस्थमा जान सक्नुहुन्छ, तर प्रकाश सुवेदीको रजतपट सोमा आएर उहाँले अविवाहित भएको नाटक किन गर्नु पर्यो भन्ने कुरा हो कि हाम्रो एउटा भनाइ नै छ, धार्मिक मान्छेले पाखण्ड गर्यो, झुटो बोल्यो भने त्यसको दैविक दण्ड एकदम डेन्जर छ, नरक खस्छ भनिन्छ।
हजुर हजुर हजुर
उहाँ विवाहित हुँदाहुँदै कि त अविवाहित भनेर प्रमाणित गर्नु पर्यो। हुन त उहाँहरू दुवैजना जो जोइपै भने हो, भोलि उहाँहरू आफ्नै तरिकाले होइन भन्न सक्नुहुन्छ, फेरि ढाँट्न सक्नुहुन्छ, तर उहाँको विवाहको फोटो, स्वयम्वरको औँठी सबै सार्वजनिक भइसकेको छ, त उहाँले त्यो भन्नुभयो।
हजुर
अनि दोस्रो कुरो, अब उहाँले हेर्नुहोस् है, उहाँको उमेरमा पनि अहिले 27-28 वर्षको हुनुहुन्छ भन्ने क्यालकुलेसन आएको छ, नेपाल प्रेसले त्यही भन्यो होइन, उहाँ 23 वर्षको होइन 27-28 वर्षको हो भन्यो, विभिन्न रिसर्चबाट त्यो देखायो।
हजुर हजुर।
अनि यो फेरि मेरो मावली गाउँले पनि हुनुहुँदो रहेछ, मेरो मावली देउपुर, उहाँ पनि देउपुरको हुनुहुँदो रहेछ, त्यहाँबाट पनि धेरै सूचना मलाई आइसकेको छ।
के के सूचना आयो भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
यही कुरा हो, उहाँ विवाहित हो, उहाँले पढेको कुरामा उहाँले आचार्य भन्नुभएको छ, आचार्य भनेको एमए सर हो होइन।
हजुर
अब कहाँबाट के, अब भारतमा के हुन्छ अरे भने यहाँ एउटा उही भारतीय सेनाको नक्कली हतियार परीक्षक थियो नि, हाउडे सांसद, नेपालबाट होइन छोड्नुहोस् न को मलाई थाहा छैन, नेपालबाट एसएलसी र +2 पनि गरे प्रमाण देखाउन सक्दैन, तर ठुला कुरा गर्छ नि, झाँसा दिन्छ नि धेरै पढेको हो।
हजुर, ज्ञानेन्द्र साई भन्न खोज्नुभयो। हजुर हजुर हजुर
त्यस्तै अब इन्डियामा के छ अरे भने किन्न सकिन्छ, तर उहाँको निकटका मान्छेले बताएअनुसार उहाँको बडीमा आइए सरह मध्यमा योग्यता होला, एसएलसी सो सरह, कसैले लघु कौमादीसम्म भन्छन्, कसैले मध्यमासम्म भन्छन्, त्यहाँभन्दा बढी देखिँदैन।
हजुर
त्यो कुरामा किन यस्तो भन्नुभयो? अनि उहाँलाई भारत सरकारले गार्ड उपलब्ध गराएको होइन भन्ने देखियो भन्नाले अब उहाँको फेरि त्यो उहाँहरूको राष्ट्र सेवा के भन्ने रहेछ, त्यसको अध्यक्ष चाहिँ उहाँको अहिलेको श्रीमान भनिएकै रहेछन् भन्ने बित्तिकै उहाँ जतिको मान्छे जो पचासौँ लाख फी लिनुहुन्छ, अब यो रीतिले उहाँ अरबपति हुनुहोला करोडपति, त्यो बेग्लै कुरा, हामीलाई यसको चासो छैन होइन।
हजुर हजुर
तर हाम्रो चासो के भने सच्चा योगी 5 स्टारमा बस्दैन, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ।
हजुर
पण्डित वा पण्डितनी वा योगी, उसलाई धेरै पैसा चाहिँदैन, उहाँ आफै चाहिँ संसारमा पैसा के हो र यो सब त्याग्ने कुरा हो भन्नुहुन्छ, उहाँ आफै चाहिँ धनको सङ्ग्रहमा लाग्नुहुन्छ भन्ने बित्तिकै यसमा कन्ट्रोभर्सी आएन र।
हजुर हजुर। जस्तो सर उहाँलाई अब त्यो विवाहित हैछ समाचारहरू पनि आइसकेको छ, विवाहको फोटोहरू आइसकेको छ, उहाँले नेपालमा आएर म अविवाहित हो भनेर ढाँट्नुपर्ने कारण चाहिँ के रहेछ?
यही त रहस्यमय छ, किन यसरी गर्नुभयो? अब तपाईँलाई अर्को कुरो भनिदिउँ, यो धेरै जसो धार्मिक मान्छेहरू पाखण्ड गरिरहेछन्। एउटा हाउडेले हिजो यम पूजा भन्यो, त्यो मान्छे कुनै पण्डित पनि होइन, कुनै ज्योतिषी पनि होइन, त्यो फन्टुस मान्छे हो। त्यसलाई कुनै पूजन विधि पनि जानेको छैन, कुण्डली पनि हेर्न जान्दैन। 99% हाउडे हावादारी भविष्यवाणी गर्छ। घरि राजेन्द्र लिङ्गदेन 78 सालमै 6 महिनाभित्र मन्त्री प्रधानमन्त्री हुन्छ भन्थ्यो, घरि के भन्छ, घरि अब भूकम्प जान्छ भन्छ, घरि के भन्छ, यस्ता हाउडे भविष्यवाणी गर्नेलाई हिजो राज्यले करेबजाब पार्यो। धार्मिक आडम्बर देखाएर, ढोङ देखाएर, हुँदै नभएको विद्या प्रचारित गरेर कहाँ पढेको केही ठेगान पनि छैन, केही पनि छैन। त्यो हाउडेलाई हिजो यम पूजाको नाउँमा त्यहाँ पक्राउ गरे। सायद उसको दुर्गा प्रसाईसँग पनि कुनै नेक्सिस छ भनेर अध्ययन भइरहेछ। मैले तपाईँलाई यहाँ देवी प्रतिभाको कुरा सुनाउँदैछु।
हजुर
उनीप्रति हामीलाई गर्व छ, गौरव छ, ठिक छ, नेपालको छोरी तहल्का मचाइन्, नाम कमाइन्, वाह भन्छौँ, प्रशंसा गर्छौँ। हामी आफै पनि असल व्यक्तिलाई असल भन्छौँ नि त, सद्गुरुलाई सद्गुरु भन्छौँ, तर यसरी धर्मको नाउँमा खेलवाड गर्नु भएन भन्ने भनाइ मेरो हो।
हजुर हजुर। यहाँ त ठुलै हजुर
भगवान्लाई ढाँट्नु भएन क्या, परम पूज्य भगवान्लाई। म पितृ मान्छु, धर्म मान्छु, भगवान् मान्छु, सबै मान्छु, तर ढोङ्गी पाखण्डीहरू मान्दिनँ।
नेपालका जस्तो अब नेपालका सोझा जनताहरू जुन धर्ममाथि ठुलो आस्था राख्छ, यो धर्ममाथि खेलवाड होइन। हेर्नुहोस् त कति रकम लिएर जानुभयो रकममा चाहिँ, अनि उहाँले हरेक कुराहरू चाहिँ झुटा साबित भयो पर समाचार अनुसार अविवाहित भन्नुभएको छ होइन, उहाँले चाहिँ उमेर ढाँट्नु भएको छ लगायत यी विषयहरू त अब झुटा साबित भयो नि।
इजलासमा उभिए यिनलाई, यिनीहरू सबैलाई फेरि एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्न खोज्ने यो अर्को ठग छ, जो हिजो ठगै भनेर जेल परे हो, उसलाई ठग भन्न कुनै मतलब छैन।
हजुर हजुर
करोडौँ रुपियाँ उठाएर अमेरिका पठाइदिन्छु भन्ने मान्छे मूल दोषी हो। अब तपाईँलाई थाहा छ कतिपयले के भनेका छन् भने उल्टो यज्ञको फलले गर्दा भीमेश्वरमा पसिना आयो, दुर्घटना भयो, यो पनि भनिरहेछन्। त्यसकारण हेर्नुहोस्, यो दैविक दण्ड हुन्छ। धर्ममा खेलवाड गर्नु हुँदैन। हामीले धर्ममा रीतिथिति विधि पुर्याउनु पर्छ, कर्म पुर्याउनु पर्छ, धर्म पुर्याउनु पर्छ भन्छ नि।
हजुर।
त्यसकारण यो विषय पछि पनि व्याख्या गरौँला।